नमस्कार सबैलाई, यो च्यानल हेरेर बस्नुभएकोलाई। विशेष हिजो मात्र पश्चिम बङ्गाल सरकारले जाँच आयोग गठन गरेको छ, जस्टिस उहाँको नेतृत्वमा। र यो जाँच आयोगले चाहिँ के भन्दैछ भने बङ्गाल सरकारले कि 2011 देखिको 26सम्मको जति पनि सरकारी कार्यहरूमा घोटाला भएको छ अथवा काम भएको छ, यो कुरोहरूलाई चाहिँ खोजेर चाहिँ दोषीहरूलाई कडाभन्दा कडा सजाय दिने सरकारको एउटा कानुन उहाँहरूले आयोग गठन गरेको छ र यसमा हामी एकदम स्वागत जनाउँछौँ। यो जिटिए क्षेत्रमा पनि उहाँहरूले लागू हुन्छ भनेर हिजो नै निकालिसकेको छ अनि बङ्गालको सम्पूर्ण बङ्गालमा नै यो लागू हुन्छ भनेर भनिसकेको छ भने हामी यसलाई एकदमै स्वागत योग्य पाइला शुभेन्दु अधिकारीज्यूको, हाम्रो माननीय मुख्यमन्त्रीको एकदमै स्वागत योग्य कार्य हो। र हामी त बारम्बार भनिरहेको थियौँ कि हामीलाई न्याय जाँच हुनुपर्छ, यहाँनिर जिटिएमा धेरै घोटाला भएको छ, अमृतमा घोटाला भएको छ, हर घर जल योजनामा घोटाला भएको छ, स्टेट डिजास्टर म्यानेजमेन्ट फन्डमा घोटाला भएको छ, पिएमजिएसआरवाईमा घोटाला भएको छ, एनआरजिएसमा घोटाला भएको छ, धेरै अरू यस्तो धेरै स्किम्सहरू छ जो चाहिँ सिधै केन्द्रको स्किमहरू थियो, आरआइडिएफहरू छ, यो स्किमहरूमा धेरै घोटाला भएको छ भनेर हामीले त माग गरि नै रहेको हो। र अब यो जाँच आयोगले माग माने जाँच गरेर अब चाहिँ दोषीहरूले एउटा उस पाउँछ भन्ने, सजाय पाउँछ भन्ने हामीलाई आशा लागेको छ। र 2011देखि नै गर्नुपर्छ। अब हामी पनि 2012मा एउटा सभासद भएर हामी गएको थियौँ, 2017सम्म हामीले चलायौँ र त्यो टाइमको पनि जाँच भएको हुनुपर्छ, किनभने एउटा जाँच निष्पक्ष भएको हुनुपर्छ। तर हामीले चाहिँ एउटा स्पेसल अडिट भएको थियो 2017मा र त्यो अडिटमा पनि हामीलाई घोटाला गरेको गोर्खा जनमुक्ति मोर्चाले पाएन सरकारले। त्यति बेला टिएमसी सरकार थियो, उहाँहरूले पनि हामीलाई जिटिएमा स्पेसल अडिट गराएको हो र जाँच गराएको, अडिट पनि गराएको हो। र हामीले त्यसमा हामीले जे जे कार्यहरू गऱ्यौँ त्यो एउटा खुलास्त रूपमा हामीले राखेको थियौँ र त्यो प्रकारले हामी चाहन्छौँ कि यो राम्रोसँगले जाँच होस्, अझ यो नगरपालिकामा पनि जाँच हुनुपर्छ भनेर भनेको छ भने नगरपालिकामा पनि 2011देखिको यता 26सम्म के के घोटाला भएको छ त्यसको पनि जाँच हुनुपर्छ। यो स्वागत योग्य, एकदमै स्वागत योग्य पहल हो सरकारकोबाट। हामी यसलाई सहृदय स्वीकार्छौँ अनि welcome गर्छौँ हामी र यसलाई पहाडमा पनि चाँडोभन्दा चाँडो यो लागू भएको चाहिँ हामी माग्छौँ। विशेष अब स्थायी समाधान त सरकारले भनिरहेको छ। गृहमन्त्री अमित शाहज्यूले पनि 6 महिनाभित्रमा स्थायी समाधान गराउँछु भनेर उहाँले वचनै दिनुभएको छ। त्यसरी नै शुभेन्दु अधिकारीज्यूले पनि, हाम्रो माननीय मुख्यमन्त्रीले उहाँको क्याबिनेटले पनि भनिसकेको छ कि गोर्खाल्यान्डको गोर्खाहरूको समस्याको समाधान हामी गर्छौँ भनेर बङ्गाल सरकार पनि एउटा दिने पक्षमा छ। र उहाँहरूको एउटा हनीमुन पिरियड थियो अस्तिसम्म, एक 100 इयर्स, ए 100 डेज हनीमुन पिरियड। अब सरकार गठन भएको त भर्खर 2 महिना पनि राम्रोसँगले पुगेको छैन र त्यसले गर्दाखेरि हामी आशावादी छौँ कि यो सरकारले चाँडै नै गोर्खाहरूको समस्या जुन चाहिँ छ हामीलाई गोर्खाल्यान्डको कुरो अथवा युटीको कुरो अथवा उहाँहरूले कुन चाहिँ पिपिएस चाहिँ के हो, उहाँहरूले कुन चाहिँ आधारमा चाहिँ हामीलाई एउटा सेटलमेन्ट दिने, त्यो कुरोमा हामी आशावादी छौँ। हामीलाई संवैधानिक अधिकार चाहिँ दिन्छ भनेर, संवैधानिक अधिकार भनेपछि हामी त गोर्खाल्यान्ड नै बुझ्छौँ अनि अलिक तल भनेको संवैधानिक अधिकार भनेको हाम्रो के अरे युटी हो, UT with the legislative assembly हामीलाई दिन्छ भन्ने हामीले आशा राखेको छौँ। र उहाँहरूले सरकारले के पस्किन्छ त्यो कुरामा चाहिँ हामी अहिले चासोमा छौँ। सरकारले हामीलाई के पस्किन्छ, किनभने अब यो एक वर्षभित्रमा या 6 महिनाभित्रमा सरकारले केही दिने पहल गर्छ भने हामी त्यसलाई एकदम स्वागत योग्य, त्यसलाई पनि हामी welcome गर्छौँ। अब जिटिए त अहिले तपाईँले हेर्नु हो भने एडमिनिस्ट्रेटिभ हिसाबले चलिरहेको छ। जो जसले अब रिजाइन गरेको छैन त्यो उहाँहरूको अधिकार हो, किनभने उहाँहरू एउटा इलेक्टेड भएर गएको व्यक्तिहरू हौँ। र हामी सबैले रिजाइन गर भनेर हाम्रो माग होइन। र जिटिए रद्द गर्नु चाहिँ यो चाहिँ रिजाइन गरेर चाहिँ रद्द हुँदैन। जिटिएले चाहिँ रिजाइन गर्नु चाहिँ बङ्गाल सरकारले एउटा क्याबिनेटमा उनीहरूले अर्डिनेन्स ल्यायो भने र एउटा कानुन ल्यायो भने त्यो त्यसै रद्द हुने कुरो हो। र यसमा केन्द्र सरकारले पनि ल्याउन सक्छ अनि बङ्गाल सरकारले पनि ल्याउन सक्छ। र यो बङ्गालको अधीनमा भएकोले गर्दाखेरि यो बङ्गाल सरकारले नै आफ्नो क्याबिनेटमा एउटा कानुन बनाएर ल्यायो भने यो त्यसै रद्द हुने कुरो हो। तर अहिलेसम्म भएको छैन। यसमा सरकारले सोचेको होला कि भोलिको दिनमा यसमा एडमिनिस्ट्रेसन कसरी उस गराउने, यहाँको सञ्चालन कसरी गराउने, त्यो विषयमा पनि सोचेको होला। किनभने अहिले प्रिन्सिपल सेक्रेटरी, डिएम, हाम्रा एमपीज्यू र हाम्रा एमएलएज्यूहरू उहाँहरू एउटा बडी बनिएर काम हुँदैछ। अनि त्यहाँनिर सेक्रेटरीहरू छ, विभिन्न डिपार्टमेन्टहरू जिटिएको अधीनमा छ, कर्मचारीहरू छ जिटिएको अधीनमा। अब त्यही आधारमा नै एउटा मूलभूत अब सानो सानो समस्याको समाधान गर्ने एउटा प्रोसेस पनि जिटिएकै आधारमा अधीनमा छ। र त्यसले गर्दा जनताले दुःख नपाओस् भनेर सायद सरकारले त्यो पनि अहिले नै भङ्ग नगरेको पनि हुनसक्छ। तर हामीलाई लाग्छ कि चाँडोभन्दा चाँडो जिटिएलाई उहाँहरूले भङ्ग गरेर नयाँ व्यवस्था, एउटा संवैधानिक व्यवस्था यो क्षेत्रमा पहाड, तराई अनि डुवर्स, दार्जिलिङ, खरसाङ, कालिम्पोङ यो क्षेत्र लिएर एउटा संवैधानिक व्यवस्था बनाएर सरकारले इम्प्लिमेन्ट गर्छ भन्ने हामी आशावादी छौँ। हाम्रो त माग तपाईँहरूलाई सर्वविदितै भएको हो। हामीले त एसडिओलाई पनि ज्ञापन पत्र पनि दियौँ, डिएमलाई पनि पठायौँ, चिफ प्रिन्सिपल सेक्रेटरीलाई पनि पठायौँ, अनि बजारमा पोस्टरिङ पनि गऱ्यौँ कि यहाँनिर विभिन्न स्किममा धेरै घोटाला भएको छ, हजारौँ हजारौँ करोडहरू घोटाला भएको छ। त्यसले गर्दाखेरि हामीलाई इडी र सिबिआई जाँच हुनुपर्छ चाँडो भन्ने हाम्रो डिमान्ड थियो। आज त्यो डिमान्ड अब यो जब यो माने जाँच आयोगको कानुन आयो, जाँच आयोग कानुन आउँदाखेरि आज त्यो डिमान्ड हाम्रो फुलफिल हुन्छ भन्ने आशा भएको छ। किनभने जाँच आयोगले कुनै पनि घोटाला भएको खण्डमा उहाँहरूले इडी सिबिआई लगाएर कडाभन्दा कडा दोषीहरूलाई सजाय दिने उहाँहरूको घोषणा अनि त्यो आयोगको बनिनुको अर्थै नै एउटा घोटालाको खोजी निधिको निम्ति हो र हामी यसलाई पुरा welcome गर्छौँ।